स्वागत छ हजुरहरूलाई मेरो ब्लगमा। आज चाहिँ म दोकान जाँदैछु। आज चाहिँ म हल्का दोकानको भिडियोहरू बनाउनु पर्यो भनेर बुढोसँग जाँदैछु। बुढो खाना खानु आउनुभएको थियो अघि बिहान, खाना बनाएर खाएर अनि छोराछोरीलाई, दुईजना छोराहरू चाहिँ दोकान गएको छ आज। अनि त्यसपछि बुढाको पालो खाना खान आउनुभयो घरमा। अनि म पनि आज दोकान जान्छु भिडियो बनाउनुलाई भनेर अनि तयार भइवरी अनि चाहिँ दोकान जाँदैछौँ। गाडीमा नचढेको नि महिना दिन भइसक्यो जस्तो लाग्यो त न। अस्ति हामी भेरेटार गएको थियौँ, त्यसपछि त चढेको छुइनँ होला हौ, आजै चढ्दैछु। लङ बाटो अझै खै पो नि त, अब टाढो उकालो कुदाउनु मिल्छ कि मिल्दैन अझै हाम्रो यसले भन्नु त।
मिल्छ,
अब राजा रानी जाऊँ न एकचोटि भनेको।
हुँदैन बर्खामा।
अनि कहाँ चाहिँ जानु त नि? त्यो मधेस कुदै कुदै गर्नु त कहाँ हो? त्यो पानीको ताल ताल जस्तोमा फुलै फुल भएकोमा मान्छेले भिडियोहरू हालिरहेको थियो नि, कहाँ हो त्यो भन्नु त? त्यता जानुपर्ने छ अब भिडियो बनाउनुको लागि। ल हामी चाहिँ अब दोकान जाँदैछौँ।
मास्तिरबाट गयो भने
हामी चाहिँ गणेशमान चोकको बाटो जाँदैछौँ। यो चाहिँ लिङ्गबारी धरानको। अनि खै तलबाट जत्रा लाइनको बाटो सिधै जाऊँ भनेको, गाडीलाई निकालेको अरे 2-4 दिनमा, त्यही भएर यो चाहिँ हो स्वामी चोक होइन कि बुढा? यो के हो? यो के को मन्दिर पो थियो त्यो त अघि मूर्ति होइन।
स्वामी चोक, गणेशमान चोक,
गणेशमान चोकमा त गणेशकै मूर्ति छ, त्यो मूर्ति चाहिँ कसको हो? यो चाहिँ हो स्वामी चोक होइन, तर के को कसको चाहिँ मूर्ति रहेछ थाहै भएन। भरे भोलि राम्रो नजिक गएर निहालेर हेर्नुपर्छ। दुई दुईवटा झन्डा पो राखेर हिँडिरहेको रहेछ त, स्कुटी हो कि बाइकमा त्यो मान्छेले चाहिँ। खोइ अब यो बुढोले कताबाट घुमाउन आँट्यो, सट्ट पारेर घुम्दै जाने है। हामी चाहिँ अस्ति पनि हामी आमा र छोरी वकिङ गर्दै आएको थियौँ यहाँ माथि स्टुडियमसम्म। बुढोले स्टुडियमकै छेउ ल्याइ पुऱ्याइसक्यो। पानी पर्ला जस्तै भइरहेको छ दिन चाहिँ आज चाहिँ एकदम धुम्म भइरहेको छ। बर्खाको बेलामा उकालो हिँड्नु नमिल्ने, तिम्रो गाडी लानै नमिल्ने त अनि के गाडी चाहिँ किनेको के फाइदा भयो त हामीलाई? बाइकमा हिँड्दा त ल है पानीले भिज्छ भन्नु अनि। ल तपाईँहरूलाई अस्ति पनि देखाइदिइसकेको थिएँ मैले, यो चाहिँ हाम्रो धरानको रङ्गशाला। अब खै कहाँदेखि घुमाउनु अझै माथि यहीँदेखि जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै लाउँदैछु। खासमा त यति माथिबाट हामी घुम्नुपर्ने त होइन, हाम्रो दोकान त तल चत्र लाइनको बाटो सिधै जाँदा पनि हुने हो। अब उता पल्लो पुरानो बजारको बाटो जानुपर्छ होइन त, वान वे। भान्चोकबाट त झर्नु पाइँदैन। ठुलो यहाँ चाहिँ पुरानो बरपिपलको रुखहरू छ।
खाने पानी अफिस।
यता यो माथिल्लोपट्टि चाहिँ खानेपानी अफिस हो। यो चाहिँ हाम्रो खानेपानी अफिस। अब हामी कहाँ, लक्ष्मी चोक यताबाट चाहिँ भेरेटार जान्छौँ है यो बाटो चाहिँ। अनि यताबाट चाहिँ अब हामी जान्छौँ। यो चाहिँ हो लक्ष्मी चोक। अनि यो वल्लो बाटो चाहिँ गयौँ भने हामी छाता चोक हुँदै भानुचोक झर्छौँ। वान वे भएको कारणले यताबाट हिँड्न झर्न पाइँदैन, अनि यताबाट चाहिँ झर्छौँ पुरानो बजार हुँदै। टिकटकभरि आइरहेको थियो नि माथि विजयपुर डाँडामा चाहिँ लिची क्या माथि नै आएर किनेर खाएर लानु पाइने भन्दै आइरहेको थियो।
ए त्यो म कुद्ने ठाउँमा हौ, मिठो छैन।
ए लिची त अनि अब यो बाटो चाहिँ जान्छ है हाम्रो माथि बुढा सुब्बा दन्तकाली। अनि अब हामी लिची लिन त दिदी घर जानुपर्छ 2-4 दिन उतै वालछेल पाइन्छ। अहिले किनेर नखाए नि हुन्छ हामीलाई। यो त यो ठाउँलाई चाहिँ के भन्छ? पुरानो बजार त अलिक तल हो, यसलाई के भन्छ? यो अहिले हामी हिँडिरहेको ठाउँलाई चाहिँ म त आउँदैन त हौ, पुरानो बजार चाहिँ अलिक तल हो।
लक्ष्मी चोक
लक्ष्मी चोकको त्यो माथिको भइहाल्यो नि, खोइ त्यहाँ के लेखेको छ? खै सबै पुरानो बजार नयाँ बजार भन्ने बानी भइसक्यो। उतापट्टिको ठाडो बाटोलाई नयाँ बजार, यसलाई पुरानो बजार।
पुरानो बजार चाहिँ सुनसान छ है साथीहरू। पुरानो पुरानो घरहरू पनि छ यहाँ होइन, नयाँ घरहरू पनि छ। यो चाहिँ पहिला चाहिँ अब एकदम व्यस्त थियो होला। पहिला चाहिँ पुरानो बजार भन्ने पहिला बजार यहाँ लाग्थ्यो होला, पछि फेरि उता अगाडि भानुचोकपट्टि सारिदियो, अनि अहिले उता चाहिँ बजार छ, यता चाहिँ अलिक सुनसान छ। वान वे भएको कारणले मात्रै अहिले फेरि यो बाटो चाहिँ ओह्रालो झर्ने बनाइदिएको कारणले चाहिँ अलिक गाडी स्कुटी बाइकहरू घुमेर हिँड्नुपर्छ, नत्र भए चाहिँ पल्लै बाटो जाने पनि पल्लै बाटो, आउने पनि पल्लै बाटो थियो।
सुनसरी वाणिज्य सङ्घ।
यो वाणिज्य सङ्घ हो उता माथि सुनसरी वाणिज्य ब्याङ्क हो। अब हामी झर्दैछौँ। अलिक तलतिर चाहिँ अलिक कपडाहरू दोकानहरू बेसी छ, होलसेल भन्छ, खै पनि त होलसेल होलसेल भन्छ, कुरा उस्तै नै होला, कुरा उस्तै हो। यो बाटो यो गाडी गएको बाटो गयो भने छाता चोक ठ्याक्क पुगिन्छ। मेन पुरानो बजार चाहिँ यो हो नि त। यो भित्रहरू चाहिँ माडेहरूको दोकानहरू छ नि, यहाँ भित्रहरू चाहिँ पोते दोकानहरू पाउँछ क्या। पोतेहरू बनाएर किलोको हिसाबले केजीको हिसाबले पोते लानुपर्छ, अनि घरमा बुनेर अनि फेरि ल्याउनुपर्छ। त्यो पहिला पहिला त हामीले पनि बुनेको थियो नि त्यो के अरे, त्यो त अर्कै खालको पोते थियो। अहिले त के डिजाइन डिजाइनको पोते, तर अहिले त कति मान्छेले पोते बुन्नु छोड्यो नि, पोतेहरू नै बुन्नु छोड्यो। पहिला त कति पोतेहरू बुन्थ्यो, हाम्रो चाहिँ माथि छिमेकी दिदीहरू ल्याएर बुन्नुहुन्थ्यो, अनि खोइ हामी पनि बुन्छौँ भनेर कहिले कहिले मागिवरी बुनिदिन्थ्यौँ क्या। यता चाहिँ जुत्ता चप्ली कपडाहरूको दोकानहरू छ। फेन्सीहरू त्यस्तो फेन्सीहरू चाहिँ छैन, फेन्सीहरू चाहिँ प्राय पल्लो भानुचोक। यो चाहिँ रत्न रोड लाइन हो, रत्न रोड लाइन।
कस्तो बाटो र फेरि
झन्डाहरू छ। यो चाहिँ सब्जी मन्डी, पुरानो बजारको सब्जी मन्डी। बिस्तारी सफारीमा टिन लाँदैछ, ठोकिने डर हुन्छ, बिस्तारी हिँड्नु गुरुजी, आस्ते आस्ते बिस्तारी। अनि यहाँबाट चाहिँ हामी ठाडो पिण्डेश्वरी निस्किन्छौँ, ठाडो बाटो। अब चाहिँ हामी लगभग धरान 15 आउन लाग्यौँ। यो धरान 15 को वडा समिति त उयो कुन अरे बुढो, यता पर कता छ होइन समिति त
समितिबाट लैजाउँला नि त।
भयो नि त, के समिति गइराख्न, हामीलाई समिति जाने के जरुरी छ हौ?
गाडी त्यतै राख्नु पर्ने छ नि त।
किन? यो चाहिँ नाइट, यो चाहिँ हामीले यो तल्लो चाहिँ सदन स्कुलको बाटो, अनि यो चाहिँ हाम्रो यहाँ समिति छ।
समिति।
यो चाहिँ नाइट बसहरू लाग्ने ठाउँ हो नि त। यहाँ चाहिँ नाइट गाडी चढ्नु पर्ने छ भने अहिले चाहिँ यो ठाउँमा आउनुपर्छ हामी। हामीलाई अहिले 15 यो चिया खाने ठाउँ न, ऊ टङ्क दाई। हेलो दाई, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ ठेकदारहरूको ग्रिन टी खाने ठाउँ अरे नि त। बुढोले अब यो तल्लो बाटो लानुपर्ने सदन स्कुलको अगाडि के मन लागेको, यो माथिल्लो बाटो लाँदैछ।
सुरक्षित चिया दोकान, गाडी धुने,
खोइ यो
गाडी धुने, गाडी धुने चिया दोकान हाट।
गाडी धुने ठाउँ के के चाहिँ खोलेको त? यो ग्रिन टी खाने ठाउँ।
अनि हाट
ए कस्तो राम्रो सिरिज फुलिरहेछ यो, ओरेन्ज कलरको सिरिज फुलिरहेको छ, रेड कलरको रङ क्या। घरमा रङ त जस उज्यालै लाउनु पर्छ, परबाट हेर्दा पनि देखिन्छ, परबाट हेर्दा पनि देखिन्छ। गाडी पार्किङ घुमाउनु पर्छ भनेर दोकानको अगाडि साइडबाट होइन ठाडो बाटोबाट झार्ने अरे बुढोले।
हामी घुमाएर आएको।
हामी यो त एभरेस्ट लाइन होइन, चुम्लुङ पत्तो भनेर, तर अलिक पर होला एभरेस्ट लाइन। चुम्लुङ पत्त अरे, धरान 15 चुम्लुङ पत्त आयो। यताबाट सिधै गयो भने चाहिँ बगरकोट पुग्छौँ है हामी। बगरकोट नगएको नि कति वर्ष भइसकेछ। धरानमा बस्ने भन्ने मात्रै छ कि बगरकोट पनि नगएको वर्षौँ भइसक्यो, वर्षौँ दोकान न्यु बर्षा सप्लायर्स।
किचनमा राखौँ भनेर राखेको
ए दिदीहरू कहाँ जानुभयो? छैन त, सटर बन्द छ त हौ, कहाँ जानुभयो? ल हामी दोकान आइपुग्यौँ। अब दोकानको भित्रको भिडियो बनाउँछु म। अघि यही बाटो आएको भए हुन्थ्यो, बुढोले उता माथिल्लो बाटोबाट घुमाएर ल्यायो। न्यु बर्षा सप्लायर्स, यो चाहिँ हाम्रो पसल। आज म पसलको भिडियो बनाएर लगाउँछु। को को छन् दोकानमा? दोकानमा को को छ भन्दाखेरि पनि दुईजना छोराहरू छ। ल्याइदिनु न त्यो मेरो यहाँ मोबाइल टक्क राखेर अहिले लाइभ पनि बनाउनु पर्यो भनेर नि। कहाँ गयो छोराहरू दुईजना? सुनसान छ त, बत्ती बालेर मात्रै भिडियो बनाउनु पर्यो है, अलिक अँध्यारो आयो क्या। यो चाहिँ हाम्रो कलर, हामी चाहिँ एभरेस्ट कलर बेच्छौँ। अनि यो चाहिँ रेडिमेड ढोकाहरू, ढोकाहरू पनि दुई चार क्वालिटीको छ, अनि क्वालिटी अनुसारकै दाम। अनि यहाँ रहेको छ पङ्खा, यो चाहिँ स्लिम फ्यान। अनि यो चाहिँ स्ट्यान्ड पङ्खा भन्छ कि के भन्छ यसलाई? स्ट्यान्ड पङ्खा। आया हो भन्नु भने क्या नामहरू पनि नआउनु। यो भाँडा धुने बेसन होइन, यो भाँडा धुने बेसन। यसलाई के के भन्छ अरे यो मुख धुनेहरूलाई?
Counter top basin, counter top basin,
हाँ, counter नाम, काउन्टर टापलेस,
counter top
counter top. ए अलिक बुझ्ने गरी भन्दैन त हौ, अलिक सुन्ने गरी। अनि यसको नाम
stand basin,
stand basin. अनि यो चाहिँ सावर होइन, यो चाहिँ
यो डाइभर्टर हो बाथरुमको धाराहरू।
बाथरुमको धाराहरू। यहाँ छोरालाई सोध्दै भन्दैछु है, फेरि सबै नामहरू आउँदैन, मिस्टेक हुन्छ। अनि यहाँ पनि छ धाराहरू त, आम्मामा खाल खालकै छ, सानो ठुलो, बाथरुम अनुसार लगाउने हो। यहाँ पनि छ सानो सानो धाराहरू। हो यसरी बत्ती बाल्दैन, उज्यालो भनेको बाउले उज्यालै देखिन्छ भन्छ नि यहाँ। आमामा यो सानो बाथरुमलाई चाहिँ यो हुँदैन, यो चाहिँ ठुलै बाथरुमलाई लगाउनु पर्छ। अनि चिम्लीहरू पनि छ हामीसँग। अनि यो पनि बाथरुममै राख्नेहरू होइन त, यो साबुनहरू राख्ने, बाथरुमको चिजहरू, सेम्पूहरू, फेसवास के के राख्नु सक्नुहुन्छ सबै राख्ने हो। अनि यो टोइलेटमा यो यसलाई के भन्छ अरे?
कमोड टोइलेट
कम्बोट। कम्बोट टोइलेट पनि दुई तिन कतिवटा खालको छ हौ, दुई तिनवटा रहेछ नि, तिन चार रहेछ, एउटा दुईवटा तिनवटा चारवटा। अनि यहाँ पनि छ हामीसँग, यहाँ पनि छ कम्बोटहरू छ। अनि त्यसपछि अनि यो बसेर यो बस्नेलाई चाहिँ प्यान, यसलाई चाहिँ टोइलेट प्यान, अनि त्यो चाहिँ कम्बोट।
ढोकाको छ, प्यान, टोइलेट प्यान, कमोड।
ए यो चाहिँ टोइलेट प्यान, यो चाहिँ बसेर टोइलेट गर्ने। अचेल बसेर टोइलेट गर्ने त धेरै कम्तीले युज गर्न थालेको छ, सबैले यस्तै कम्बोट नै चलाउन थालेको छ। अनि यहाँ पनि रहेको छ, के के छ हौ यो टोक्रा र टोक्रीहरूमा चाहिँ म चाहिँ यहाँ कहिले प्राय बस्दिनँ कि, अनि मलाई चाहिँ यहाँ नाम पनि थाहा छैन, मलाई दाम पनि थाहा छैन। अनि यो चाहिँ चुक्कुल ह्यान्डलहरू पनि छ हामीसँग। यो चाहिँ पित्तलको होला नि, यो चाहिँ पित्तलको होला, स्टिलको। भाइ भित्र बत्ती बाल्दैन रङकोमा, अनि रङमा बत्ती बाल्दै त। यो साइडमा पनि छ हाम्रो कलरहरू। आउने बित्तिकै दोकानमा बसिहाल्यो साउजी। यसलाई कब्जा भन्छ होइन, यो कब्जा। थुप्रै सामानहरू छ हामीसँग, रङ, ढोका, पाइप होइन, कब्जा, चुक्कुल। भित्र बत्ती बाल्दैन छोरा। यहाँ पनि ह्यान्डलहरू छ, ह्यान्डलहरू। छोराहरू बाहिर कहाँ गयो कि आफै बत्ती बालेर यहाँ बसेको। यहाँ पूजा गर्छ बिहानै आएर बुढाले भगवानको पूजा गर्छ, अनि त्यसपछि बढाल्छ, पुस्छ, अनि त्यसपछि ग्रिन टी खाँदै सामानहरू बेच्छ बिहान आएर। यहाँ पनि रङहरू नै छ, यहाँ पनि रङहरू छ। यो चाहिँ रङ बनाउने मिसिनहरू हो।
रङ बनाउने मेसिन। अनि त्यसपछि यहाँ रहेको छ हाम्रो पाइपहरू, पानीको पाइप। यो पनि सबै हाम्रै सामानहरू के के छ यो कार्टुनभित्रको नि। अनि यो जलको धाराको पाइपको पक्कै पनि त्यो भित्रको फिटिङ चिजहरू होला सबै, यो सबै राखिरहेछ यहाँ गल्लीभरि छ। अनि ढोका खोलौँ, यहाँ पनि हाम्रो सबै कलर छ। हामी चाहिँ एभरेस्ट कलर चलाउँछौँ। यो कलरको, यो एभरेस्ट कलरको जुन बनाउने ठाउँ छ यो चाहिँ चितवनमा छ, तर सरहरू चाहिँ हेड अफिस काठमाडौँबाट, काठमाडौँ भन्नाले पनि यता भक्तपुर साइड बस्नुहुन्छ, त्यहाँ छ अफिस चाहिँ। अनि हाम्रो धरानमा चाहिँ हामीले मात्रै चलाउँछौँ एभरेस्ट कलर चाहिँ, हाम्रो मात्रै ब्रान्च हो, हामीले मात्रै चलाइरहेको छौँ अहिले एभरेस्ट कलर है। यो चाहिँ धारामा लाउनेहरू, जोड्ने होला, पाइपमा जोड्नेहरू छ। थुप्रो चिज आएको छ, के के हो, कति हो कति हो। अब रङको यो कलरहरूको अलग्गै गर्नुपर्छ, त्यो पाइपहरू अलग्गै, डोरी अलग्गै, ढोका अलग्गै, चुकुल अलग्गै है। आमामामा बेसन अरे के के हो के के हो, कम्बोट अलग अलग हैरान हुन्छ सबै। अहिले चाहिँ घरकै मान्छेले ह्यान्डल गरिराखेको छ। काम गर्ने मान्छे पनि यसो राख्नुपर्ने, छोराछोरीले नभ्याउँदा काम गर्ने मान्छेलाई पनि राख्नुपर्ने सबै। अनि हाम्रो चाहिँ अरू अरू गोदामहरू चाहिँ सबै माथिल्लो घरमा छ। माथि दिदीको माथिल्लोपट्टि जुन हाम्रो कामजु दिदीको घर हुन्छ नि त, अनि त्यहाँनिर चाहिँ यो यहाँनिर क्या के भयो छोड। आज चाहिँ दिदी कहाँ जानुभयो? दिदी र दाजु हाम्रो स्कुटी राखिरहेको छौँ त्यहाँ येल्लो कलरको। अनि त्यो ढोका खोलेर भित्र चाहिँ तिनवटा कोठामा सबै हाम्रो सामानहरू छ। गोदाम हाम्रो त्यहाँ छ, ढोकाहरू कम्बोर्डहरू सबै माथिल्लोपट्टि छ, सबै रङहरू मात्रै यहाँ राखिरहेको छौँ। यहाँ बाल्टी, पाइप, डोरी, यो पानी तान्ने मेसिन, बेल्चा। को हो सान्दुकको साथी? हेलो भनिदेऊ, हेलो हेलो आन्टी भन न। कस्तो अप्ठ्यारो मानेको त हौ। यताबाट आयो भने सदन स्कुलको बाटो, अनि यता गयौँ भने पिण्डेश्वरी चोक। यो हाम्रो दोकान चाहिँ रहेको छ यो बुढा सुब्बा चोकमा। अनि यो तलको यो बाटो गयो भने पुग्छौँ हामी बरगाछी, तल मेन रोडलाई भेट्छ। अनि यो तल्लो यो जुन यो पिचको बाटो छ यो चाहिँ शान्तिपथ भन्छ। यो बाटो गयो भने चाहिँ पर फेरि थाना अगाडि पुग्छौँ। ल साथीहरू, तपाईँलाई कस्तो लाग्छ मेरो दोकानको भिडियो हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। तपाईँहरूको साथ र सपोर्टको एकदमै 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 धेरै खाँचो छ, सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद। जति पनि साथीहरूले सपोर्ट गरिदिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है। अझै धेरै सपोर्ट गरिदिँदै जानुहोस् मलाई। ल मेरो दोकानको भिडियो चाहिँ कस्तो लाग्छ है हेरेर एकदम धेरै लाइक अनि कमेन्ट गरिदिनु है। यहाँ ऐनाहरू छ भन्ने बिर्सेछु मैले, यहाँ ऐनाहरू छ, यहाँ पनि ऐनाहरू पनि छ। मैले त ऐनाहरू चाहिँ यहाँ देखाउनु पनि बिर्सेछु कि, यताबाट टिक्क घुमेर पो गएछु। न्यु वर्षा सप्लाइजको स्थापना लेखाएको। अनि छु म यहाँ भिडियो बनाउने मान्छे है। ल हजुरहरूलाई मेरो दोकान आज मैले भ्रमण गराएँ। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो दोकान अनि हाम्रो दोकानको सामानहरू हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। फेरि यसलाई चाहिँ पहिला तल झार्छु नि म मजाले बाई बाई भन्छु ल। यहाँ छोराहरूले ऐनामा सजाइरहेको रहेछ कि।
प्रतिमा ब्लग्सलाई माया गरिदिनुहोस्। तपाईहरुको साथ र सपोर्टको खाँचो छ, तपाईहरुको मायाको खाँचो छ। मेरो दोकानको सामानहरू कस्तो लाग्यो तपाईहरुले लाइक र कमेन्ट गरिदिनुहोस्। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। खै आफूले आफूलाई पनि देखाउनु हौ, अलिक राम्रो देखेन के हो। Bye bye.